एनिबडी गाइजहरू, आज म तपाईँलाई धनगढी देखाउँदैछु। बुटोल,
लुम्बिनी पनि जाँदो रहेछ त।
तानसेङ, लिम्बुनी, बुटोल जाने बाटो गाइजहरू, हामी यो पूर्वबाट जाने बाटोहरू देखाउँदैछु। मेरो डिकेआर भ्लग नेपाललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाइक कमेन्ट सेयर गरिदिनु हुन्छ भन्ने आशा गरेको छु गाइजहरू। यो चाहिँ सुदूरपश्चिम जाने बाटोहरूको देखाउने छु दृश्यहरू गाइजहरू। मलाई माया गरिदिनु भयो भने, मेरो च्यानललाई माया गरिदिनु भयो भने म यस्तै यस्तै बाटोहरूको तपाईँहरूलाई दृश्यहरू देखाउने छु। तपाईँहरूले घरमै बसेर हेर्नु सक्ने मार्गमा म देखाउँदैछु गाइजहरू। यो नवलपुरको चाहिँ यो नारायणघाट नवलपुरको दृश्य चाहिँ तपाईँलाई कहाँ यो जङ्गलसम्मको, यहाँ पर जङ्गलसम्म छ भन्छ गाइजहरू। म त्यो जङ्गलसँगको दृश्य तपाईँहरू कहाँसम्म ल्याउने छु। लगभग लगभग एक आधी घन्टाको दृश्य म तपाईँ सामु ल्याउने छु गाइजहरू। तपाईँहरूले हेर्नु सक्नुहुनेछ। एकदम बाटो पनि धेरै ठुल्ठुला गाडीहरू चलिरहेको छ गाइजहरू, अनि बाटो पनि अलिक समस्या छन्। यो चाहिँ हामी काङ्ग्रेसतिर जाँदैछौँ गाइजहरू। यो काङ्ग्रेस त भन्छन्, चिनेको मैले यही काङ्ग्रेस हो गाइज। यहाँका म पनि उदयपुरबाट नयाँ नै हो र सोध्यो भने त थाहा हुन्छ। म तपाईँलाई सोध्दै जानेछु कुन ठाउँ हो भन्दै, तपाईँहरूलाई म चिनाउँदै जानेछु गाइजहरू। गाइजहरू यो बाटो चाहिँ एकदम खतरा छ। यो दृश्य देख्नुहुनेछ, माथि पहाड, तल बजार, बजारमा बस्ती, अनि ती बस्तीमा राम्रा राम्रा मान्छेहरू पाइने रहेछ गाइजहरू। धेरैहरू पनि पाइने रहेछ यहाँ नारायणघाटमा। दिलमा सफा भएका धेरैजनासँग गफ भएका वातावरण अनुसारका व्यक्तिहरू पनि पाइने रहेछ। यो भैरवा टु काठमाडौँ रहेछ। भैरवा नि बाटो पनि यहीँ यहाँबाट आएर जानु पर्दो रहेछ गाइजहरू। भैरवा जाने बस अगाडि कुदिरहेको छ, देख्नुहुन्छ तपाईँहरूले। हामी भैरवा जानेतिर बाटोबाट लागिरहेका छौँ गाइजहरू। बुटोल भैरवा जाने बाटोमा हामी यात्रा गर्दैछौँ गाइजहरू। यो पुर्ब पश्चिम राजमार्ग हो। विशेष गरी यो राजमार्गलाई पुर्ब पश्चिम राजमार्ग भनेर चिनिन्छ। अनि यो सुन्दर वातावरणहरू अलिकति देख्नु सक्नुहुनेछ गाइजहरू। गाइजहरू यो केरा बगान जस्तो पाइने रहेछ यहाँ पनि गाइजहरू, तर त्यति पूर्वमा जस्तो धेरै केरा चाहिँ होइन। बाटो निर्माण पनि हुँदै रहेछ गाइजहरू, बाटो निर्माण। यो माथि चाहिँ दृश्य देख्नुहुन्छ गाइजहरू, धेरै जङ्गल छ। जङ्गलको बिचमा धेरै खेती योग्यको जग्गाहरू छ गाइजहरू, तपाईँ देख्न सक्नुहुनेछ यहाँ। र खेती प्राप्त जग्गाहरू पनि धेरै छन्। बजारमा मात्र अलिक बढी घर देखिन्छ। तपाईँको चाहिँ यहाँको चाहिँ नारायणघाटको 60% 60-70% जति क्षेत्रफल चाहिँ खेती नै गरेको जमिन देखिन्छ गाइजहरू। तपाईँहरूले यो दृश्यमा देख्नुहुनेछु। 60देखि 80% जग्गाहरू खेती योग्यकै जग्गा खेती नै गरिरहेको छ, किसान नै गरिरहेको छ गाइजहरू। र किसान पनि एकदम आधुनिक तरिकाले गरेको छ गाइजहरू। कहीँ चाहिँ अब मकै फल्दैछ, पाक्न लागेको मकैहरू छन् गाइजहरू, कोही चाहिँ उम्रिँदैछन्। यहाँ त्यस्तै दृश्यहरू देखिएको छ गाइजहरू। यता चाहिँ पुर्ब पश्चिम राजमार्ग जाने बाटो हो, हामी त्यो बाटोमा लाग्नेछौँ। चिलिके बजार छोडेर जङ्गल साइड आइसकेको छौँ गाइजहरू। धेरै सुन्दर वातावरण छ, दृश्य चाहिँ एकदम ठिक छ, तर धेरै गाडी भएको कारणले र बाटो निर्माण हुँदै गरेको कारणले अलिक धुलो यहाँ चाहिँ बढी नै धुलो उडेको छ बाटो निर्माण भएको कारणले गाइजहरू। देख्न सक्नुहुनेछ अगाडि बाटो निर्माण हुँदैछ, दृश्य देख्नुहुनेछ। यहाँ पनि बाटो एकदम बन्दैछ गाइजहरू। हरेक देशमा विकास त हुँदैछ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँको यो सुन्दर वातावरण चाहिँ यो माथि छ गाइजहरू। त म यहीँ यो चाहिँ नारायणी सामुदायिक वन उपभोक्ता समिति यहाँ माथि जानेछौँ गाइजहरू हेर्नको लागि। यहाँ धेरै रमाइलो वातावरण छ जस्तो छ गाइजहरू। धुपीहरू सल्लाहहरू धेरै रोपेका छन्, देख्नुहुनेछ यो दृश्य। अनि बस्ने ठाउँ, पिकनिक स्टोर,
भएर मास्क सास्क हान्नु हुन्थ्यो यार।
पानी चाहिँ छ रहेछ, पानी खाउँ ल। कस्तो घामले पोल्यो यार।